नमस्कार।
नमस्ते भरतजी।
प्रमोद दाई भन्छु म, र प्रमोद दाईलाई नेपालमा दाईको जन्म मैले बुझेअनुसार खोटाङ,
होइन, मेरो बुवाहरू चाहिँ खोटाङमा जन्मिनु भयो, म चाहिँ काठमाडौँमै जन्मेको। बुवाहरू आइसक्नु भएको थियो काठमाडौँमा, काठमाडौँमा जन्मेको।
अनि स्कुलिङ काठमाडौँको।
मैले दुई तिन ठाउँमा गएँ। मैले धेरै स्कुल गरेँ नेपालमा। अब पहिला सुरुमा विजय मेमोरियल स्कुलबाट पढेँ, त्यसपछि पद्मोदयमा गएँ, फर्पिङ स्कुलमा गएर फाइनल्ली मैले एसएलसी चाहिँ आनन्दकुटी स्कुलबाट पास गरेको हुँ।
दाई पनि बोर्डको वरिपरि कतै हुनुहुन्थ्यो के अरे एसएलसीमा दिँदाखेरि?
2030 सालको बोर्डमा मैले प्रथम श्रेणीमा उत्तीर्ण गरेको हुँ र त्यो बेला बोर्ड फर्स्ट नै हुँ त्यो बेलाको।
नेपालको बोर्ड फर्स्ट नै हुनुहुन्थ्यो। हो। त्यो बेलाको एसएलसीको चाम यो र अहिले यो एसई नेपालको चाहिँ अहिले यो विद्यालय शिक्षाको चाहिँ त्यो बेलामा त्यति धेरै चाम चाहिँ किन थियो दाइ?
अब एउटा त पहिलो कुरा त्यसलाई सेन्ट्रलाइज रूपमा हुन्थ्यो। एसएलसी 10 क्लासको क्लास सबैले गर्दाखेरि सबैजनाले एकैचोटि जाँच दिएर निस्किँदाखेरि एउटा हामी भर्खरकै 17-18 वर्ष केटाकेटीको लागि एउटा ठुलो कुरा हुन्थ्यो त्यो। त्यसले गर्दा चाम बढेको, चाम कम भएको भन्दा पनि अहिले चाहिँ अब डिसेन्ट्रलाइज भएर एसएलसीको क्लासको चाहिँ तल्लै श्रेणीमा हुने हुनाले त्यसको चाम नदेखिया होला, तर मानिसहरूले गर्ने आफ्नो प्रयास त सधैँ छोडेका छैनन्, राम्रै गरिराखेका छन्। र अहिले देखिएको नयाँ देखिएको पुस्ताहरूमा मैले नेपालबाट आएको प्रडक्टहरू बहुत राम्रो देखिएको छु। त्यसले गर्दाखेरि त्यसमा चाम कम भएको होइन, उनीहरूको आफ्नो खालि स्थितिले गर्दाखेरि चेन्ज भएकोमा।
त्यो बेलामा दाइलाई केही मेमोरी एसएलसी दिँदाखेरि ताकाको रमाइला केही मेमोरीहरू?
अब हामीले मेरो विचारमा पढाइमा कडै कडाउ भनेर मेरो घरमा चाहिँ पढ्नलाई एउटा के भने वातावरण थियो पढ्नुपर्छ भनेर, तर जति बेला नि पढिराख्नुपर्छ भन्ने हाम्रो स्थिति थिएन। र भएका गाउँघरमा भएका भनौँ न टोल छिमेकमा भएका साथीहरूसँग हामीहरू बहुतै खेल्ने गर्ने गर्थ्यौँ, सँगै मिलेर खेल्थ्यौँ। त्यो हिसाबले मैले अहिले देखेको केटाकेटीहरूमा त्यो चाहिँ बरु कम देखेको छु। हाम्रो पालोमा भन्ने हो भने अब बिहान 6 बजे उठेदेखि सिधा फुटबल खेल्न ग्राउन्डमा पनि पुगेको छ, स्कुल पनि भ्याइएको छ, दिउँसो पनि खेल्न पुगेको छ। त्यो चाहिँ एक किसिमले ओपननेस र मान्छेहरूसँग सम्पर्क बढी थियो। अहिले चाहिँ त्यो अलिक कम भएको देखेको, त्यति मात्र देखेँ हो। अरू किसिमले पढाइमा त अब जो आफूले गर्नुपर्ने काम हो, त्यो सबैजनाले गरेरै आएको कुराहरू हो।
दाइ चाहिँ अस्ट्रेलिया आइपुग्नुभयो, कसरी आइपुग्नुभयो?
अब अस्ट्रेलिया आउने दुईवटा कारण पर्यो। मैले चाहिँ के भनेदेखि काम गर्ने क्षणमा विभिन्न किसिमका सानातिना कुराहरू परेर यसो हेर्दाखेरि काम गर्ने भने मानिसले जहाँ गएर गर्दाखेरि नि हुने रहेछ, केही फरक पर्दैन, यो बृहत संसारमा गएर जहाँ पनि गर्ने हुनाले हेरौँ काहीँ अरू पनि गर्न सकिन्छ कि भन्ने हिसाबले अस्ट्रेलिया आएको हो म। मेन कुरा त त्यही हो।
दाइले एसएलसी गरेपछिको यात्रालाई सिधै बाहिर पढ्न जाने डिसिजन कहाँ पुगेर गर्नुभयो?
होइन, अब जस्तो हाम्रो नर्मल टेन्डेन्सी त्यो बेला कस्तो भने एसएलसी पास गरेपछि आइएससी पढ्ने, नेपालमै पढ्ने चलन भइसकेको थियो, राम्रै भइसकेको थियो। अब आइएससी पढ्यो, आइएससी पढेपछि हामीहरू बिचमा त्यो स्ट्राइक जस्तो भयो 31 सालको जुन हाम्रो उसले गर्दाखेरि हाम्रो अलिकति ढिलो पढाइमा ढिलाइ भयो। तर त्यसपछि इन्जिनियरिङ पढ्न जाने अथवा मेडिसिन पढ्न जाने जे जस्तो स्थिति त्यही अनुसार म इन्जिनियरिङ पढ्न गएको। त्यो गरेर नेपाल आइसकेर केही वर्ष काम गरेपछि मैले फुलब्राइटमा चाहिँ अमेरिका जाने मौका देखेँ। त्यहाँ गएर हेर्दाखेरि चाहिँ अब अलिकति ओपनिङ के भयो भनेदेखि सबै ठाउँको मान्छे सबै ठाउँ गएर काम गर्दाखेरि नहुने के रहेछ र गर्दाखेरि मानिसले मानिसले आफूलाई हेल्प गरेर गर्ने हो भन्ने हिसाबले पनि मैले चाहिँ अब अमेरिका चाहिँ म फुलब्राइटमा गएको हुनाले तुरन्त जाने स्थिति भएन, तर अस्ट्रेलिया आउन सक्ने सम्भावना भएको हुनाले म चाहिँ अस्ट्रेलियामा एप्लाई गरेर आएको हुँ। त्यो बेला 95मा हामीहरू आउने डिसिजन।
अस्ट्रेलियामा कहाँ कहाँ काम गर्नुभयो? खास गरी दाइको मेकानिकल इन्जिनियरिङ थियो के अरे, अरू त्योभन्दा बाहिर दाइले रेस्पोन्सिबिलिटी?
होइन, मेनली मैले मेकानिकल इन्जिनियरिङ सम्बन्धी कामै गरेँ, तर मेकानिकल इन्जिनियरिङमा पनि मैले इन्जिनियरिङ काम चाहिँ कहिले पनि गरिनँ। नेपालमै हुँदाखेरि मैले इन्जिनियरिङ काम धेरै गरेको होइन। मैले चाहिँ सुरुदेखि नै सेल्समा बसेर काम गरिराखेको हो। म नेपालबाट आएर करिब करिब 9 महिना जति सिडनीमा जब खोज्ने तर्खरमै बढी टाइम गयो त्यसमा। त्यसपछि मैले केन्स भन्ने सहरमा काम पाएर, त्यो चाहिँ स्विडिस कम्पनी भल्भो कम्पनीको ट्रक बेच्ने कम्पनी, त्यसमा चाहिँ काम पाएर म केन्समा गएर 10 वर्ष बसेँ। अनि 10 वर्ष त्यहाँ काम गरिसकेपछि केटाकेटीहरू ठुला पनि भयो, उनीहरूलाई पनि अब ठुलो सहरको पनि हेर्ने हुन्छ, चान्स पढाइको पनि राम्रो हुन्छ भन्ने हिसाबले हामीहरू 2006मा ब्रिस्बेन सरेका हौँ। त्यही बेलादेखि नै म चाहिँ उसमै भल्भोमै काम गरिराखेको छु, सेल्समै काम गरिराखेको छु। म चाहिँ
भन्दाखेरि क्यानाडियन स्विडिस कम्पनीमा हुनुहुन्छ अहिले, भोल्भो।
स्विडिस कम्पनी भल्भो।
अब अस्ट्रेलियाको बसाइको कुरा चाहिँ गर्दाखेरि सिडनीबाट केन्स जानुभयो, केन्समा 10 वर्ष बस्नुभयो, नेपालीहरू थिएनन् त्यहाँ।
थिएनन्, हामी मात्रै थियौँ। 10 वर्षमा नेपाली भएर बसेको हामी मात्रै हौँ, त्यहाँ अरू फ्यामिली कोही पनि हुनुहुन्न थियो त्यो बेला। आउन चाहिँ यहाँबाट साथीहरू भाइहरू धेरै आउनुभयो, झन्डै झन्डै 20-22 जना जति आउनुभयो हामीसँग आएर बस्नुभयो गर्नुभयो, तर त्यहीँ बस्ने पर्मानेन्टली बस्ने हामी मात्रै थियौँ, स्थायी रूपमा बस्ने चाहिँ।
अस्ट्रेलियाभन्दा बाहिरको देशको कम्पनीसँग काम गर्दाखेरि त्यसको चाहिँ के के एट्र्याक्सन थियो दाइ? कि ग्लोबल मल्टिनेसनल कम्पनी भएर अथवा
त्यसमा ग्लोबल मल्टिनेसनल कम्पनी भन्दा पनि अब हाम्रो पालामा चाहिँ मैले क्लियरली भन्ने हो भने job was clear, very hard to get a job, धेरै गाह्रो थियो जब गर्नलाई, पाउनलाई गाह्रो पनि थियो। अब त्यो बेलासम्म नेपालीहरूको अहिले जस्तो जति हामी छ्यापछ्याप्ती बसेका छौँ त्यो बेला कमै हुनुहुन्थ्यो, धेरै कम मानिस भएको हुनाले नेपालीको मानिसहरूले गर्ने काम के कसो गर्छन् भन्ने मान्छे यहाँको मानिसहरूले त्यति नबुझिसकेको स्थिति थियो। त्यसले गर्दा पहिलो प्रमुख जहाँ जे चान्स आयो त्यसैमा जाने स्थिति भएको हुनाले म त्यसमा गएको हुँ। अब स्पेसिफिकल्ली चुज गरेर गएन, अब तर मेरो मेन कुरा चाहिँ सेल्समा भएको हुनाले र यो सेल्स रिलेटेड जब भएको हुनाले म चाहिँ केन्स गएको।
दाइले अस्ट्रेलियामा भेटेको महत्त्वपूर्ण दाइलाई यो अस्ट्रेलिया बस्नै पर्ने ठाउँ रहेछ, रमाइलो वातावरण रहेछ, त्यस्तो केही के चिजले चाहिँ लोभ्यायो होला दाइलाई?
दुई तिन कुराले मलाई भनौँ त अब मेरो पहिलो इम्प्रेसन अस्ट्रेलिया जान्छु भन्ने चाहिँ मेरो एसएलसी पढ्दादेखि नै हो। यहाँको ग्रेट ब्यारियर रिफ यहाँको यस्तो छ भन्ने त्यो पढेको त्यो बेलादेखि प्रभाव। तर यहाँ आइसकिसकेर 9 महिना जति काम पाइएन, बस्ने कि नबस्ने भन्ने किसिमको स्थिति दोधारमा रह्यो। उता पनि जब बाँकी नै थियो, त्यसले गर्दाखेरि के गर्ने भन्दा तर काम पाएर आइसकेर यहाँका मानिसहरूसँग जब सम्पर्क हुन थाल्यो, उनीहरूसँग कुराकानी हुन थाल्यो, मैले यहाँको मानिसहरूलाई हेर्दाखेरि छुट्टा छट्टा आएर कुरा गर्ने त होइन, तर एकचोटि भेटघाट भइसकेर कुराकानी गर्न सक्दाखेरि जुन किसिमले उनीहरूले हृदयता देखाए, जुन किसिमले माया गरे, त्यो चाहिँ मैले बहुत कम ठाउँमा देखेँ। म भने इन्डियामा बसेँ, नेपालमै बसेँ, मैले त्यत्तिको हृदयता देखाउने चान्स आफ्नो देश भन्ने पनि भन्ने हो, तर अब त्यो मैले त्यहाँ पनि देखिनँ। यहाँको मान्छेहरूसँग त्यो एकदमै राम्रो देखेको हुनाले मैले चाहिँ I started loving the country.
जमघट भन्ने चिजहरू कसरी गर्नुहुन्छ त?
अब चाडपर्व त हाम्रो लागि चारजनाको चाडपर्व हुन्थ्यो, तर कस्तो हुन्थ्यो भने अब कहिलेकाहीँ हामीले के रूपमा मनायौँ भने, जस्तो भनौँ न मेरो चाडपर्व भनेको दसैँ तिहार भयो हाम्रो लागि भनौँ, अब क्रिस्चियनहरूको लागि भने क्रिस्चियनिटी हो। तर साथ न्यु हामीलाई केन्समा बस्दाखेरिको फाइदा के भयो भने हाम्रो सम्पर्क चाहिँ सब किसिमको मान्छेहरूसँग भयो। जर्मनबाट एउटा बिहा, जापानी बिहा गरेर आएको फ्यामिलीसँग नि भयो, मलेसियन फ्यामिलीसँग नि भयो, श्रीलङ्कन फ्यामिलीसँग नि भयो, अनि अरू कोही अस्ट्रेलियन फ्यामिलीहरूसँग नि भयो। अब हामीले कुनै एउटा चाडपर्व मनाउनु पऱ्यो भने अब दसैँकै बेलामा पनि हाम्रो यस्तो यस्तो छ, तिमीहरू आइदेऊ भनेर उनीहरूलाई बोलाउने ओर्ने गर्थ्यौँ। उनीहरूले पनि आफ्नो क्रिसमसमा त्यस्तो पर्व गर्ने बेलामा हामीहरूलाई बोलाउँथ्यो। त्यसरी गर्दाखेरि हृदयता पनि बढ्दै गयो, उनीहरूसँग सम्पर्क पनि बढ्दै गयो। अब मानिस हौँ हामी, मुख्य कुरा खोज्ने त सोसाइटी हो, समाज हो। समाजमा उनीहरूले हाम्रो राम्रो किसिमको ब्याकग्राउन्ड सपोर्ट गरेको हुनाले we could make good friends in Cairns.
अब अनौपचारिक कुराकानीमा दाइले भन्दै हुनुहुन्थ्यो 3-4 घन्टा परसम्म नेपाली भेट्न जान्थ्यौँ हामी।
हाम्रो लागि त अब नेबर नै हाम्रो सबभन्दा नजिकमा खड्काजी, हरि खड्काजी, अनि हाम्रो हरि खड्काजी हुनुहुन्थ्यो, वन्तजी हुनुहुन्थ्यो, अनि त्यसपछि किरण श्रेष्ठजी हुनुहुन्थ्यो, अनि प्रदीप सिन्हा।
त्यो बेलामा को को हुनुहुन्थ्यो तपाईँको नजिक, केन्सको नजिक? हरि खड्का,
यिनीहरू चारजना चाहिँ मेरो सबभन्दा नजिक। सबभन्दा नजिक त वन्तजी अलिक पछि आउनुभयो, उहाँ चाहिँ सबभन्दा सुरुमा आउनुभएको चाहिँ खड्काजी र किरणजीहरू हो। अब उहाँहरू 4 घन्टा भए पनि हाम्रो लागि त्यो 4 घन्टाको डिस्टेन्स लाग्दैन थियो, किनभने गएर जुन सहृदयता जुन बाँड्न पाइन्थ्यो त्यही नै ठुलो चिज लाग्थ्यो। अब त्यो हामी एक्लै बसेको, त्यहाँ त यहाँ आएर सँगै बस्न पाउँदा बहुत खुसी लाग्थ्यो उहाँहरूसँग गएर। उहाँहरू हामी कहाँ आउने, हामीहरू उहाँ कहाँ जाने गरेर भन्नु 4 घन्टा, 4.5 घन्टा, म 4 घन्टा जति, 4.5 घन्टा जति लाग्थ्यो केन्समै पुग्नलाई पनि।
त्यो त केन्सको नजिक नजिकको कुरा भयो। मकाई वरिपरि।
अनि पछि बिस्तारै कमलानजी मकाइमा आउनुभयो, अनि हाम्रो दाहालजी, महेश दाहालजी आउनुभयो, उहाँहरू चाहिँ मकाइमा आउनुभयो। त्यसरी गर्दाखेरि एक किसिमको हाम्रो भेटघाट भनेको हामी सबै 5-6वटा फ्यामिली चाहिँ एक ठाउँमा भेला हुन्थ्यो, कहिले टाउन्सभिलमा कहिले मकाइमा। त्यसरी हामीले राम्रोसँग समय बिताएको हुन्थ्यो ठाउँमा बसिकन पनि। त्यो टाढा डिस्टेन्सलाई हामीले कहिले पनि, यसले हामीलाई कहिले पनि आपसको बिचको प्रेम र सद्भावना कहिले पनि कम हुन दिएन।
दाइको चाहिँ अलिकति फरक, टेक्निकलमा पनि अलिकति फरक छ, त्यसको इन्सपिरेसन पढ्नको लागि?
अब पढ्नुको लागि इन्सपिरेसन चाहिँ के भने अब मान्छेको एक्सपोजर के हुन्छ कसो हुन्छ, म सानैदेखि नै मलाई सानोतिनो कुराहरू गर्न मन लाग्थ्यो। त्यस्तो किसिमको कुरा भएको हुनाले सायद मैले मेरो बुवा सिभिल इन्जिनियर भए पनि मैले सिभिल इन्जिनियरिङभन्दा मेकानिकल इन्जिनियर मेरो आफ्नो झुकाव बढी देखेको हुनाले म मेकानिकल इन्जिनियरिङ पढ्न गएको।
दाइको बुवा चाहिँ सिभिल इन्जिनियर हुनुहुन्थ्यो। हामीले सुनेअनुसार दाइको बुवा त्यो बेलामा पनि हामीले निकै नाम चलेको मान्छे वीरेन्द्र पोखरेल, वीरेन्द्र केसरी पोखरेल राजनीतिमा पनि हुनुहुन्थ्यो, मन्त्री सांसद पनि हुनुभयो सायद।
वीरेन्द्र केसरी पोखरेल।
अब दाइको इन्सपिरेसन पनि बुवाकोबाट पनि होला। कहिले झर्नुभयो ब्रिस्बेन?
हामी 2006मा झरेका हौँ ब्रिस्बेन।
कति थिए नेपाली ब्रिस्बेनमा त्यो बेलामा?
अब त्यो बेलाको हामीले हिसाब गर्दाखेरि साथी हामी 70-80 जना जस्तो हामी, किनभने त्यो बेला भेला सकेसम्म हामी सबैजना एकै ठाउँमा गर्ने गर्थ्यौँ। अब सर्टेन स्टुडेन्ट भाइहरू अथवा उहाँहरू चाहिँ अब आफ्नो पढाइको कारणले कामको कारणले कहिले भ्याउनुहुन्थ्यो कहिले भ्याउनुहुन्न थियो, तर इन जेनरल 70-80 जनाको हाम्रो भेटघाट चाहिँ धेरै जसो दसैँको बेलामा, तिहारको बेलामा, न्यु इयरको बेलामा अथवा नाफाले गर्ने प्रोग्राममा हामीले आफै गएर हेल्प गरेर बनाउने ओर्ने ती सबै गर्दाखेरि त्यो ती किसिमको मान्छेहरू हामीसँग जहिले पनि हुन्थ्यो। त्यो
दाइले ब्रिस्बेनको नेपाली समाजलाई कुन रूपले हेर्नुहुन्छ, अहिलेको बढेको विकसित समाजलाई?
मैले देखेँ समाजमा अब मुख्य कुरा चाहिँ मैले दुईवटा कुरा देखिराखेको छु। एउटा कुरा चाहिँ हाम्रो एउटा नेपालीपन र हामी चाहिँ यहाँ आइसकेपछि हामी नेपाली हौँ भन्ने एउटा कुरा सबभन्दा ठुलो कुरा, पहिलो कुरा त्यो हुनुपर्छ। र त्यसपछि बिचमा बसेर आफूले के गर्ने कसो गर्ने, आफूले मानिआएका मान्यताका कुराहरू, धर्मका कुराहरू त्यो चाहिँ गर्ने कुरा अर्कै हो। त्यसको आधारमा हामीहरूले एक आपसमा नचाहिने कुरा गर्नु हुँदैन। मेरो चाहिँ सबभन्दा ठुलो कुरा त्यो। र अब फोरमोस्ट we are Nepali, जतिसुकै जेसुकै कुरा गरे पनि हामी नेपाली हौँ। मैले अघि नै तपाईँलाई भनिहालेँ, म जन्मेर बाहुन भएको होला, कोही जन्मेर नेवार भएको होला, कोही जन्मेर गुरुङ भएको होला, that is by birth. तपाईँको बर्थले आएको कारणले गर्दा हामीले एक आपसमा छुट्टिनु हुँदैन। हाम्रो मूल कुरा के हो भने हामी नेपालबाट आएका हौँ, हामी एकै हौँ भन्ने कुरा हाम्रो मनमा चाहिँ सबैले त्यो साधिदिएदेखि भोलि रहँदा बस्दा यो स्थितिमा हाम्रो लागि एकमुष्ट सबैजना हुँदाखेरि हामीलाई सबै किसिमका गभर्मेन्टले दिने सुविधाहरू किसिमका कुराहरू भए यिनीहरू यस्तो मान्छे हुन् भन्ने एउटा राम्रो इम्प्रेसन पर्छ कि जस्तो चाहिँ लाग्छ मलाई। त्यही कारणले गर्दाखेरि अब जस्तो हामीले QNCC भनेर सुरु पनि गरेका हौँ, त्यसैमा लाग्यौँ पनि। अब सुरु गर्ने हरिजीले गर्नुभएको हो, तर त्यसमा लाग्नुपर्ने हामी सबै नै हो, किनभने idea, good idea is good idea no matter who started, त्यो कुरा हुन्छ। त्यो हुँदाखेरि सबैजना भेट्ने, त्यहाँभित्र बसेर आफ्नो हाम्रो कल्चरहरू देखाउने, हाम्रा के छन्, के कस्ता सुविधाहरू छन्, हामीसँग के कस्ता छन् भनेर देखाउने हाम्रो एउटा त्यो माध्यम हो जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ म चाहिँ अलिकति म चाहिँ भित्रदेखि नै मेरो मन चाहिँ त्यसमा बढी छ।
यो QNCCमा नेपाली सांस्कृतिक केन्द्र निर्माण गर्नेमा दाइको पनि रुचि धेरै छ, धेरै बैठकहरूमा दाइलाई आएको र बोलेको देखिरहेको हुन्छ हामीले। दाइले चाहिँ विभिन्न संस्थाहरूको नेतृत्व गर्न त्यति रुचि देखाउनु भएन, किन होला?
होइन, मैले चाहिँ अब रुचि नदेखाएको भन्दा पनि एउटा कुरा हुन्छ के भने सर्टेन कुरा मेरो टाइमले गर्दाखेरि गाह्रो पर्यो, किनभने मैले आफूले टाइम दिन नसक्ने कुरा मैले आफूले कमिट गर्दाखेरि गाह्रो हुने हुनाले पनि मैले नगरेको हो। तर भित्र परेको कामहरूमा मैले सक्दो आफूले गर्न सक्ने टाइम दिने बेलामा गरेको हुँ। अब रहँदा बस्दा के गर्न सकिन्छ, कसो गर्न सकिन्छ र सबैजनाले त्यसमा चाहिँ त्यसलाई नेतृत्व गर्ने भन्दा पनि सबैजनाले हेल्प गर्दाखेरि त्यो चिजहरू बढ्ने हो। त्यो सबैजनाको हुने हुनाले म चाहिँ त्यो किसिमको फिलिङ राख्ने मान्छे हुनाले अब मैले नेतृत्व गरेर नगर्ने भए सायद नेपाल छोडिदिन पनि थियो होला, त्यहीँ बसेर राजनीति गर्थ्यो होला, बाउको पछि लाग्थ्यो होला। मैले नलागेको कारण त्यही हो, किनभनेदेखि आफूले आफूलाई कहाँ राखेर हेर्दाखेरि ठिक हुन्छ भन्ने सोच्नुपर्छ। सबैजना मन्त्री हुन्छ, सबैजना प्रधानमन्त्री हुन्छ भनेर कुनै पनि देशमा हुँदैन। त्यो किसिमको कुरालाई मैले चाहिँ के रूपमा आत्मसात गर्छु भनेदेखि मैले कहाँबाट सहयोग गर्न सक्छु भन्ने मैले मुख्य कुरा लिने सधैँभरि त्यस्तै गरेँ। त्यसैले गर्दाखेरि अब QNCC भयो, NAQको भयो, NRNमा गर्दाखेरि आफूले कुन लेभलमा बसेर काम गर्दा ठिक हुन्छ भन्ने सोचेर मैले त्यो गर्ने हो। अब म एम्बिसन बढी राखेर मैले गर्न सकिनँ भने that becomes bad, त्यसले गर्दाखेरि मैले नगरेको।
नेपालको राजनीतिको चाहिँ छलफल दिनौँ जसो, द्वन्द्वको दिनौँ जसो छलफल हुन्छ, त्यहाँको राजनीतिले दाइको मस्तिष्कमा यहाँ कस्तो इम्प्रेसन दिइरहेको छ?
सबभन्दा ठुलो कुरा के हो भनेदेखि मानिसको लाइफमा डेमोक्रेसी भन्ने कुरा ठुलो कुरा हो। हामीले गर्व गर्नुपर्ने कुरा के भने हामीले डेमोक्रेसी पाएका छौँ। अब त्यो चाहिँ यो प्रोसेस हो, प्रोसेस आजको भोलि चेन्ज हुँदैन, प्रोसेस चेन्ज हुँदैन, प्रोसेस चेन्ज हुन टाइम लाग्छ। मानिसले त्यो किसिमको स्थितिको वातावरण पनि आउनु पर्यो, मानिसले सिक्नु पनि पर्यो र त्यसमा इकोनोमीले पनि सर्टेन साथ दिन्छ। हाम्रो नर्मली हामी पिछडिएको इकोनोमीबाट आएको देश, मानिसले कुनै चिज गर्नु पर्दाखेरि सबैभन्दा पहिला मैले के गर्छु भन्ने कुरा हेर्ने देख्ने जहिले पनि त्यो मानिसको स्वभावै हो। त्यसले गर्दाखेरि त्यो किसिमको स्थिति हामी कहाँ अस्ट्रेलियाको हेरिकन नेपालमा चाहिँ आफूले आफूलाई बढी हेर्नुपर्ने स्थिति बढी बढी भएको हुनाले कहाँ लाग्दाखेरि मलाई भोलि हुन्छ के हुन्छ भन्ने स्थिति त्यहाँ बढी छ। वेराज यहाँ चाहिँ तपाईँ आफूले गर्न सक्ने काम गरेर पनि त्यतिले तपाईँलाई रहन बस्न र खान बस्न तलमाथि नपर्ने हुनाले जनरली मान्छेले हाम्रो पोलिटिक्समा भाग नलिने कारण त्यो त्यस्तो देख्छु। अब म चाहिँ के भन्छु भने नेपालमा ठिक छ, अहिले आएको छ 10 वर्ष हाम्रो पालोमा होला नहोला, हाम्रा छोरा र हाम्रा नातिको पालोमा जब मानिसहरूले देख्दै आएर अलिकति इकोनोमिकली बुस्ट हुँदै, कन्ट्रीको इकोनोमी बुस्ट हुँदै आएपछि त्यो पाएको हामीले प्रजातन्त्र त्यो फस्टाउने नै मेरो विचार छ। त्यो किनभने त्यो त्यसमा तलमाथि हुने चान्स छैन। अब अहिले खराब भयो भनेर भोलि सधैँभरि खराब हुन्छन् भन्ने हुँदैन। मानिसको जिन्दगी यति सानो सानो छ, अब त्यसमा अब अहिले जसले कसैले बदमासी गर्यो भने भोलि अर्को राम्रो मान्छे आएर पनि त्यसलाई राम्रो गर्न सक्ने स्थिति आफूले सबै किसिमले सोच्नुपर्ने त्यो किसिमको हो। र सायद हामीले हेर्दा रहँदा बस्दा हाम्रै जिन्दगीमा पनि राम्रो देखिने म चाहिँ मेरो चाहिँ धारणा त्यो छ।
दाइको विचारमा विदेशमा बसेर यहीँको नागरिकतामै ठिक कि अब नेपालमा लगानी गर्ने, व्यापार गर्ने दुनियाँ कुराहरू आइरहेछ, त्यसले गर्दाखेरि गैर आवासीय नागरिकताको पनि कुरा आइरहेछ, संवैधानिक हिसाबले नै यसलाई अगाडि बढाउने भन्ने छैन।
त्यो कुरामा मैले दुईवटा कुरा देखेँ, मैले धेरै अगाडि नै देखेको हो त्यो कुरा। किनभने इन्डियाकै हेर्दाखेरि इन्डियामा बसेर उनीहरूको एनआरआई भन्छन् जुन तिनीहरू, उनीहरू आएर गर्दाखेरि देशमा उनीहरूले लगानी गर्दा र आएर केही गर्न खोज्दाखेरि जुन किसिमको प्रोत्साहन हुन्छ त्यो हामी कहाँ अहिलेसम्म भएको छैन। त्यो नभएको कारणले गर्दा हामी पछि परेका हौँ। अब हामीहरू बाहिर बसेर गरेका छौँ। अहिले हामीले एउटा के भने पर्यटकको रूपमा जाने भन्दा बढी केही हुन सके नभएको कारण चाहिँ मलाई के लाग्छ भने गभर्मेन्टले बाहिर बस्ने मानिसहरूलाई उनीहरूले लगानी गर्दाखेरि कसरी चाहिँ देशलाई फाइदा हुन्छ र कसरी लगानी गर्ने मान्छेले त्यो लगानी चाहिँ सेफ छ भन्ने चाहिँ वातावरण तयार नगरुन्जेलसम्म त्यसमा मानिसले इच्छा देखाउने, म चाहिँ इन्ट्रेस्ट देखाउने मैले धेरै चान्स चाहिँ देखाएको छैन। किन मानिसले बाहिर बसेर अस्ट्रेलिया जस्तो देशमा बसेर अमेरिका जस्तो देशमा बसिसकेपछि देखेपछि उनीहरूले के सोध्छन् भने यो किसिमको वातावरण भएन भने त हामी कसरी बस्न सक्छौँ भन्ने किसिमको स्थिति चाहिँ हामीले त्यो अन्यलता चाहिँ कम्प्लिटली नफ्याँकुन्जेलसम्म नेपालमा चाहिँ मानिसहरूले बाहिर बस्ने मान्छेहरूले बढी चाहिँ लगानी गर्ला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
अब रिटायरमेन्टको लाइफको के छ विचार?
भरतजी, लाइक मानिसले जेसुकै गरे पनि लाइफको इन्सेक्युरिटिज भन्ने कुरा मान्छेको मनमा सधैँ रहिरहन्छ। हामी ह्युमन हौँ, त्यो नेचुरल कुरा हो, होइन, नेचुरल कुरा हो। र यहाँ बसिसकेर अब हामीले छोराछोरीहरूलाई यहीँ हुर्कायौँ, उनीहरूका छोराछोरीका छोराछोरी पनि भइसके र त्यसले गर्दाखेरि सायद फर्केर नेपालमै गएर बसिएला जस्तो चाहिँ मलाई लाग्दैन। म I have to be clear on that, किनभने हामीहरू सधैँभरि ह्युमन रेस भने सधैँभरि माइग्रेसन गरेर बसेको हो र जहाँ गए बस्यो त्यो ठाउँमा रमाएर बसेका हौँ। अझ झन् त्यसमा त नेपालीहरूको धेरै विशेष हो, त्यो मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि गएर तर के भने आवत जावत चाहिँ सायद अलिक बाक्लो होला कि भन्ने चाहिँ मेरो सम्भावना, मेरो चाहिँ विचार त्यो छ, एउटा कुरा त्यो छ। र रहँदा बस्दाखेरि लङ रेन्जमा चाहिँ मेरो विचार हामी बस्न त अस्ट्रेलियामै बस्छौँ जस्तो लाग्छ मलाई त्यस्तो लाग्छ। र जाने आउने चाहिँ सम्भवतः बढी हुने चान्स बढी छ।
यो धार्मिक आध्यात्मिक भ्रमणहरूको त्यस्तो रुचिहरू दाइकोमा?
मैले आध्यात्मिक भ्रमणलाई चाहिँ एज ए प्ले मैले चाहिँ धार्मिक रूपमा लिने भन्दा पनि कुनै ठाउँ गएर हेर्ने हिसाबमा गर्ने हुनाले हामी सकेसम्म विभिन्न ठाउँहरूमा अब the north south इन्डियाको त धेरै जसो ठाउँमा म पुगिसकेको छु। नर्थ अब हामीले आफ्नो कल्चरल्ली हामीले देखेको त्यही हो, त्यसले गर्दाखेरि अब नर्थ इन्डियाका पनि केही ठाउँहरू जाने प्लान गर्दैछौँ। त्यस्तो अलिकति बहुत इन्ट्रेस्टिङ लागेको चाहिँ हामी एकचोटि भियतनाम पनि गयौँ। भियतनाममा जाँदाखेरि झन्डै झन्डै फर्स्ट शताब्दीतिर बनेको हिन्दूको टेम्पल तर अहिले भगवान् विशेषमा रह्यो पनि त्यो देखियो। त्यो देख्दाखेरि त्यो त रहेछ, यो हेर्ने मानिसले धेरै ठाउँ रहेछन्, कस्ता कस्ता के रूपमा मानिस आए। किन यसले हिस्ट्रीले चाहिँ मान्छेलाई सिकाउने ठुलो कुरा गर्छ, कहाँ के कस्तो भइराखेको छ भन्ने कुरा देखाउँछ। अब मैले अघि भन्दाखेरि तपाईँलाई भने नि, रिलिजन र कास्टको रूपमा हामीले कहीँ पनि झगडा गर्नु हुँदैन। अङ्कोरवाट भनेको पहिला सुरुमा बनेको मन्दिर विष्णुको लागि बनेको मन्दिर हो। अहिले गएर हेर्दाखेरि सबभन्दा माथि विष्णुलाई उनीहरूले निकालेर तल राखेका छन्, सबभन्दा माथि लगेर बुद्धलाई राखेको। त्यो मान्छेको आफ्नो आस्थाको कुराले गर्दा हो। त्यो आस्थाले कसैलाई कहाँ सपोर्ट दिन्छ, कसैलाई कहाँ सपोर्ट दिन्छ, तर त्यसले के सिकाउँछ भने मानिसहरूले सधैँभरि केही न केही गरिराख्नुपर्छ, सिकिराख्नुपर्छ, गरिराख्नुपर्छ भन्ने मेरो चाहिँ त्यो धारणा छ। अब यसले यो ठाउँमा बसिकन अब नयाँ कल्चरमा आएर नयाँ मान्छेहरूलाई जानेर गरेर यो मौका पाउने ठुलो कुरा हो, हामीहरूको लागि यो ठुलो कुरा जस्तो लाग्छ। हामीले आफ्नै लाइफ टाइममा त्यो भोग्न पायौँ, बहुत खुसी लागेको छ मलाई चाहिँ। त्यो माइग्रेसन गरेर मलाई कुनै क्षणमा पनि मैले चाहिँ यो किन गरेछु भन्ने चाहिँ लाग्दैन। नयाँ किसिमको मानिसहरूसँगको भेटघाट सम्पर्कले आफ्नो हराइजनलाई धेरै ठुलो बनाउँदो रहेछ।
दाइलाई आजको छोटो कुराकानीको लागि समय मिलाउनु भएकोमा यो ब्रिस्बेन नदीको किनारमा यो ऱ्याम्पमा बसेर हामीले कुराकानी गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Bharatji, यो स्वच्छ पानीमा बसेर यति मिठो कुरा गर्न पाउँदाखेरि बहुत खुसी लागेको छ।
हस्,
यसले चाहिँ हामी सबै नेपालीहरूलाई एकमुष्ट गर्नेमा तपाईँले जुन कार्यक्रम सुरु गर्नुभएको छ, ठुलो मद्दत गर्ने मेरो चाहिँ हार्दिक कामना छ। Thank you.
thank you.
Today's episode is brought to you by Vibrant Ayurveda.
Experience the ancient healing of Ayurveda in Brisbane and the Gold Coast. At Vibrant Ayurveda Wellness Center, restore your natural balance and vitality. Holistic wellness starts here. Book now.